बुढासम्म हेर्छन् तर मार्ने बुढा हेर्दैनन्, बुझ्यौ?
ए त्यस्ता कुरा गर्छ, प्रक्रिया पुग्नै पर्दैन अहिले त। त्यो बालुवाटारको त्यो जग्गा अर्का नाममा भइसक्यो, प्रक्रिया पुगेको छ। यो सिडिओ कार्यालयमा यो पुरै लपक्कै।
लपक्कै होइन, छ माया छ पक्कै।
छ माया छ पक्कै।
त्यसका बादे भर्खरको केटी औँला हालेर दिपक राज गिरी पसिना पसिना भइसक्यो। डाइरेक्टर दिपेन्द्र लामा खै कट भन्नु पर्दैन यहाँ।
यो क्रिटिक्सहरूले कमेडी सिनेमालाई पनि 4.5-5 दिइरहेको हुन्छ। हाम्रो नेपालमा चाहिँ कमेडी फिल्म भन्ने बित्तिकै 2 भन्दा माथि कहिले बुढाले उक्लिँदै उक्लिँदैन।
आज हामी छौँ छ माया छपक्कैको प्रेस मिट र एनाउन्स गर्दैछौँ। पाल्नुभएका मिडियाकर्मी, आदरणीय अतिथिज्यूहरू, पत्रकारज्यूहरू, यहाँहरू सबैलाई म जितु नेपाल हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु।
Light, sound, camera, action.
Hello, excuse me, studio bro, hello.
आज सिडिओ छैन, वरिपरि भिडियो भिडियो छ, कुर्सी पनि आफैले ल्याउनु परेको छ। के थियो होला?
बिहे गर्नु पर्यो।
बिहा गर्नु पर्यो। त्यो बाउलाई मात्रै ल्याएर बिहे हुँदैन त, केटो पनि चाहियो नि।
एक्सक्युज मी ब्रो, केटो यही हो।
केटो यही हो, केटा मान्छे हुनुको फाइदा यही हो, एक्सपायर डेटै हुँदैन। अनि के तिमीले यो, तिमी यो बुढोसँग भागेर आएको, यसले भगाएको?
एक्सक्युज मी, बिचरा के भगाउँछ उसले? मैले भगाएको।
अब
के कुरा गर्छ यार, सुटुक्क डेटिङ गएको थिएँ, उसको आमाले फ्याट्ट लाएर देखिहाल्यो। घरमा पुरा लफडा, के भन्नु यार, पुगो कुन्दुरो माग हिँड भनेर ल्याइदिएँ।
ए पुरै उल्टो पो।
अब यस्तै छ जमाना।
भनेपछि बिहे गरेपछि बच्चा तिमीले पाउने कि त्यो पनि उल्टो?
ह्युमर हो।
ओथारमा बिहे नाना बाटेकै लाग्छ। पक्का गरेर कुरोको बिहा गर्नुहोस् गर्नुहोस्।
ल मैले बुझेँ होइन, म बिहा गरिदिन्छु, तर एउटा कुरा चाहिँ सुन न, यसको दिदीबहिनी कोही छैन?
केटीहरूले त बुढासम्म हेर्छन् तर मार्ने बुढा हेर्दैनन्, बुझ्यौ?
खै त
यो बिहा हुन सक्दैन। यो बिहा कसले गराउला?
बिहे मैले गरौँला।
ए अर्काको गर्ने जबरजस्ती बिहा गर्नु खोज्ने, यो बिहा कदापि हुन सक्दैन, क्यान्सल हुँदै हुँदैन।
यो हाइट नभएको फाइट मात्रै हान्ने को रहेछ यो? को तिमी त्यो उसको? ए मैले बुझेँ, केटीको दाइ होइन त?
के रे? को केटीको दाइ?
केटीको दाइ, उयो केटीको, यो बद्रीको छोरीको दाइ।
को केटीको दाइ? के दाइ मेरो दाइ? अर्काको बुढो दाइलाई लडाइ खकाइ बिहा गर्ने यसले।
Excuse me.
लडाइँ खकाइ के छ त? मैले अब बिहे गरिदिइसकेँ, सिद्धो कुरो। अब ल्याक्चे थिचिसक्यो, सबै भइसक्यो।
यो बिहाको प्रक्रिया पुरा भएको छैन। यो बिहाको प्रक्रिया पुरा भएको छैन, यो क्यान्सल, तुरुन्तै क्यान्सल गर्नु। कागजपत्र छ, प्रक्रिया पुरा छ, जबरजस्ती बिहा होइन।
ए त्यस्ता कुरा गर्छ, प्रक्रिया पुग्नै पर्दैन अहिले त। त्यो बालुवाटारको त्यो जग्गा अर्का नाममा भइसक्यो, प्रक्रिया पुगेको छ।
Excuse me, hello, नागरिकता।
नागरिकता त्यस्ता ल्याएर बिहा हुन्छ?
ए नागरिकता
होइन, के के प्रक्रिया पुरा छैन तपाईँहरू पाउनुहोस्, बाँकी प्रक्रिया हामी पुरा गरौँ।
बेलुका घरमा गएर प्रक्रिया पुऱ्यायो न।
मान्छेलाई दिने होइन नि यार।
त्यसरी कहाँ हुन्छ?
ल यो सिडिओ कार्यालयमा यो पुरै लपक्कै।
लपक्कै होइन, छ माया छ पक्कै।
छ माया छ पक्कै।
त्यसका बादे भर्खरको केटी औँला हालेर दिपक राज गिरी पसिना पसिना भइसक्यो। डाइरेक्टर दिपेन्द्र लामा खै कट भन्नु पर्दैन यहाँ। खोइ डाइरेक्टर कहाँ रुखमुनि गएर बसिरह?
कट।
आएपछि पनि एक घन्टा टाइम लिएर कट भन्छन् बुढाले।
पक्कै पनि अब यो लक्षण मैले देखिरहेको छु, छ माया छपकेपछि केपीजीको पालो आउनेछ। यो सायद जुरिया छ। के भन्न चाहनुहुन्छ दिपाजी?
Thank you.
अनुपजी, हाम्रो उद्देश्य नै त्यही भइरहेछ अहिले। जो जो अविवाहित हिरोइन हुनुहुन्छ दिपकजीलाई लगेर हिरोइन बनाइदिने अनि बिहा भइहाल्छ। र अर्को कुरा चाहिँ केकेजीले अघि हिजो मात्रै भन्नुभएको थियो, दिदी 76 सालमा त मलाई ज्योतिषीले बिहा गर्नु भनेको छ, सायद दिपक दाईसँग त्यही भएर जुरेको हो कि क्या हो पनि भनिरहनु भएको छ। त्यसको प्रतिफल यही हुन्छ कि विवाह। तर मलाई लाग्छ मेरो हिरोइनहरू चाँडै बिहा गरेर नजाउन्, यही फिल्डमा बसुन् नै भन्ने हुन्छ, नजाउन् भन्ने हुन्छ, तर यो फिल्डलाई माया गरेर चाहिँ बसुन्। तर केकेजीलाई चाहिँ एकदमै धेरै शुभकामना दिन चाहन्छु, दिपकजीसँग हिरोइन बन्दै हुनुहुन्छ।
उहाँले सोध्नुभएको प्रश्नमा अब मैले के भन्ने, फ्युचर भन्ने कुरा अब आफ्नो हातमा के पनि छैन। विवाह भयो भने जिन्दगीमा अर्को एउटा नयाँ चिज मात्रै हुनेछ। विवाह नैलाई चाहिँ मैले डेस्टिनेसनको रूपमा कहिले पनि लिँदिनँ, जर्नीमा आउने एउटा स्टेप मात्रै हो। त्यसकारण भयो भने दिपक दाई, दिपा दिदी उहाँहरूसँगै म पनि खुसी नै हुनेछु। Thank you.
Dipendra Lama दाइले काम गर्ने वातावरण कस्तो पाउनुभयो? के फ्रिली काम गर्ने वातावरण हुन्छ कि हुँदैन यो टिमबाट अब? किन दिपा दिदीले आफैमा तिनवटा फिल्मको डाइरेक्सन यो फिल्ममा जोडिनु भएको छ होइन? मेरो यो प्रश्न।
मैले यसैमा जोड्न मिल्छ? एउटै क्वेसनबाट मैले यसैमा जोडेँ अलिकति। दिपेन दाई के अरे धेरै वर्षदेखि चलचित्र पत्रकारितामा कलम चलाउँदै आउनु भएको छ, फिल्म समीक्षामा पनि निखारेको व्यक्ति। दिपक दाईको फिल्ममा चाहिँ अलिकति निर्देशकलाई चाहिँ ग्रुपिजम गर्ने अथवा अलिकति हस्तक्षेप हुने भन्ने खालको सुने मैले। अहिले यसलाई प्रहसन भनौँ अथवा मोरल सर्ट भनौँ, त्यसमा दाईलाई कट भन्नुपर्ने पनि अर्काले बोलाउनु भयो। फिल्ममा पनि यस्तै अवस्था आउँछ अथवा उहाँलाई फ्रिली काम गर्ने वातावरण बन्छ, यो यसैमा जोडेँ मैले यो कुरा पनि।
अब मैले दिनु नै राम्रो होला यो आन्सर। तपाईँले भनेको सही हो, हाम्रो ग्रुपमा फ्रिली कसैले पनि काम गर्नु पाउँदैन। फ्रिली कसैले पनि काम गर्नु पाउँदैन भने मतलब फ्रिली गर्ने कामै होइन यो। तपाईँ यदि डिरेक्टरले मात्र गाडी हाँक्यो भने त्यो डेफिनेटली दुर्घटना जान्छ, किनभने डाइरेक्टरको एउटा मात्रै भिजन हुन्छ, त्यसलाई सबै कोअपरेट गर्ने उसका हाँगा डिङ्गाहरू त्यतिकै दुरुस्त हुनु जरुरी छ। र मैले पनि स्वतन्त्र रूपमा काम गर्न पाउन यो प्रोजेक्टमा, अथवा योभन्दा अगाडि पनि पाएको थिइनँ, किनभने मैले लेखेर लगाएको स्क्रिप्टलाई दिपाजीले यो 2 पेज काम छैन च्यातेर फाल्दै भन्नुभयो। अब त्यो हस्तक्षेपै हो खासमा, तर मैले फेरि लेखेर ल्याएँ, त्यो राम्रै भयो। भनेको मतलब चाहिँ के भने नराम्रो काम गरेको छ भने अथवा नराम्रो भइरहेछ भन्ने लाग्यो भने सबैले हस्तक्षेप गर्छ, र राम्रो भइरहेछ भने सबैले सबलाई कोअपरेट गर्छ। र डिरेक्टरलाई हाम्रो टिममा अलिक सजिलो चाहिँ हुन्छ, किनभने सबैजनाले एउटा असिस्टेन्ट डिरेक्टरको रूपमा काम गरेर डाइरेक्टरलाई हेल्प गरेर हुन्छ। त्यही नै सिनेमाको जनरा फरक हुन्छ, तर स्ट्रक्चर लगभग लगभग हामीले फलो गर्नै पर्छ। चाहे कमेडी प्रस्तुत गर्नुहोस्, चाहे हरर फिल्ममा जानुहोस् अथवा जुनसुकै जेनरासम्म आउनुहोस्, तर क्राफ्ट, त्यो तपाईँ क्राफ्टलाई, त्यो तपाईँ स्ट्रक्चरलाई फलो गर्नै पर्छ, त्यो स्ट्रक्चरमा बस्नै पर्छ। अब अलिकति विडम्बना के छ भने विदेशतिर चाहिँ यो क्रिटिक्सहरूले कमेडी सिनेमालाई पनि 4.5-5 दिइरहेको हुन्छ, हाम्रो नेपालमा चाहिँ कमेडी फिल्म भन्ने बित्तिकै 2भन्दा माथि कहिले उक्लिँदै उक्लिँदैन होइन। समस्या हामीमा होला सायद। भनेको मतलब चाहिँ के भने कमेडीलाई यो फिल्म होइन, यो दोस्रो दर्जाको सिनेमा हो भन्ने तपाईँहरूको कति मान्छेको सोच छ, त्यो असाध्यै कमजोर सोच। कमेडीले बरु त्यो चिज, त्यो भन्न नसकेको चिज अथवा त्यो गम्भीर चिजलाई एकदम मन्त्रमुग्ध ढङ्गले भनिदिन सक्छ बरु, होइन। त्यस कारणले गर्दा हामी कमेडीमा भए पनि स्ट्रक्चरमा छौँ, क्राफ्टमा छौँ, कोसिस गर्छौँ, हामीले हरेक दिन कोसिस गरिरहेछौँ। हरेक हामी आउट अफ स्ट्रक्चर हुँदाखेरि बिस्तारै हामीलाई चाहिँ हामीले आफैले आफूलाई ग्रुम गर्ने कोसिस गरिरहेछौँ। अब दिपेन्द्रजीको र हाम्रोमा चाहिँ के भने मैले दिपेन्द्रजी र हामीले बसेर सल्लाह गऱ्यौँ, तपाईँमा भएको विकनेस यो यो चिज हो, त्यसलाई हटाउँ, ममा भएको विकनेस यो यो होला भनेको चाहिँ यसलाई पनि हटाउँ, र अनि हामी एउटा यो किसिमको झन् राम्रो अलिक फरक चिज आउँछ कि भन्ने कुरामा नि हामी एकदमै धेरै हाम्रो ध्यान छ। र यस विषयमा चाहिँ कति ठाउँमा दिपेनजीले यो नगरौँ, यहाँबाट हामी यसरी जानु हुँदैन, यो उहाँको स्कुलले त्यही भन्छ, उहाँले जुन स्कुलमा पढ्नु भएको छ त्यो स्कुलले सिकाएको कुरा उहाँले लागू गर्नुभएको छ।
र मैले पनि मेरो स्कुलमा पढेको अथवा मैले जानेको कुरा राखेको छु, तर त्यसलाई अनुशासित ढङ्गले हामी दुवैजनाले एकअर्कालाई कम्प्रोमाइज गरेर अगाडि बढेका छौँ जस्तो लाग्छ।
सो दिपक दाइले प्रश्नको उत्तर दिँदै गर्दाखेरि के भन्नुभयो भने कमेडी फिल्मलाई चाहिँ 2 भन्दा माथि अहिलेसम्म समीक्षाको चाहिँ रेटिङ दिएको छैन भन्नुभएको छ होइन। सँगसँगै फिल्ममा चाहिँ निर्देशकका रूपमा दिपेन्द्र लामा दाई जो विगत लामो समयदेखि समीक्षा लेख्दै आउनु भएको थियो, उहाँलाई इन्भल्भ गराइरहँदाखेरि हामीले यसरी बुझ्दा हुन्छ कि तपाईँले कमेडी फिल्मको रेटिङ चाहिँ 2बाट 4 बनाउन खोज्नुभयो।
र जुन स्क्रिप्ट लेख्ने क्रमबाट अहिले यो फ्लोरमा जाँदासम्म चाहिँ डाइरेक्टरलाई केही पनि थाहा भएन, थाहा दिएन कि भएन होइन, त्यो किसिमको छ, त्यो कन्फ्लिक्ट हुन सक्छ कि सक्दैन भन्नु।
होइन, सही कुरा हो, तपाईँले प्रश्न जायज छ, एकदम फरक छ, thank you. यो स्वाभाविक रूपमा हो। त्यो के हुन्छ भने अहिले यो प्रश्न उब्जिएको कारण चाहिँ के हो भने अब यिनीहरू अलरेडी यिनीहरू आफै आफै गरिरहेको मान्छे किन यसरी मर्ज भएर काम गरिरहेछ भन्दाखेरि त्यो एक किसिमको अनेक किसिमको शङ्का कुशङ्का उब्जनु स्वाभाविक हो। अनि सिनेमाको डिटेलको बारेमा चाहिँ तपाईँले भनेको कुरा सही हो। दिपेन्द्रजीलाई थाहा छैन अहिले पछिल्लो चरण, किनभने हामीसँग अझै 15-20 दिन हामी बाँकी छ। दिपेन्द्रजीलाई मात्र होइन, दिपाजीलाई पनि थाहा छैन र कसैलाई पनि थाहा छैन भनेको मतलब किनभने सिनेमाको स्क्रिप्ट फाइनल लक भइसकेको छैन, किन हामी अझै पनि त्यसमा काम गरिरहेछौँ। म, हाम्रो केदारजी, जितु नेपालजी, हामी चाहिँ त्यसको अझै त्यसलाई पलिस गर्नेतिर लागेका छौँ। हामीलाई के थाहा छ भने फुल एन्ड फाइनल त्यही चिज हो, राम्रो हुनुपर्छ त्यही नै चिज हो, अरू चिज भनेको सिँगार्ने चिज हो। त्यस कारणले गर्दा हामी अहिले काम गरिरहेछौँ। अनि होल हाम्रो सिटिङ अब भोलिदेखि पर्सिदेखि अब हामी 15 दिनसम्म अब यो यस्तो, यो यस्तो, यसरी गरौँ, यसलाई काटौँ, यसलाई हटाउँ, अब हामी भोलिदेखि 15 दिन त्यही भएर हामी जेठमा सुटिङ जान लागेको कारण पनि त्यही नै हो।
मेरो दुईवटा प्रश्न छ है। यो निर्देशकको कुरा उठिरहेको बेलामा यो सल्लाहकार निर्देशक भन्ने चाहिँ हामीले पहिलोचोटि यो यहाँ पद पाएका छौँ क्या, पहिलोचोटि यो फिल्मको यसरी स्क्रिनमा हामीले देख्न पाएका छौँ। हामीले के देख्थ्यौँ भने चलचित्रको सकिएपछि अरू निर्देशकहरूलाई बोलाएर के छ हेरिदिनुहोस् न भनेको चाहिँ हामीले धेरै ठाउँमा सुन्थ्यौँ। यो कसरी यो पोस्ट क्रिएट भयो एउटा कुरा। अनि सल्लाहकार निर्देशक चाहिँ एनी टाइम सुटिङमा रहन्छ कि रहन्न, उसको भूमिका के हुन्छ भन्ने कुरा रह्यो होइन। अर्को केकेजीसँगको सम्बन्धित क्वेसन अर्को के छ भने उहाँ आफै निर्मात्री भएर चलचित्र कोहलपुर एक्सप्रेस बनाउनु भएको थियो, फेरि उहाँले अर्को फिल्म आफै बनाउँदै हुनुहुन्छ, कता कता निर्देशन गर्दै हुनुहुन्छ भन्ने कुरा पनि कता कता हामीले सुनेका थियौँ, सत्य थियो थिएन थाहा छैन। यहाँ कसरी उहाँ चाहिँ प्रवेश गर्नुभयो माया छपकैमा? अब रोहित अधिकारीजी भएर केके अधिकारीजी आउनुभयो भनेपछि पनि कति आए होइन, के थियो केके अधिकारीजीको कुरा चाहिँ? यो दुईवटा प्रश्न मेरो।
I don't know, अब एउटा एक्ट्रेसलाई मात्र चाहिँ यो क्वेसन जहिले पनि आउँछ मलाई, सबैभन्दा एकदमै चित्त दुख्ने कुरा चाहिँ एक्ट्रेसको पोस्टमा भएको व्यक्तिलाई चाहिँ कसैको कारणले त्यो व्यक्ति चाहिँ यो टिममा छ भन्ने क्वेसन नै मलाई अलिकति राइट लाग्दैन। I think 7, 8, 8, 9 years भइसकेको छ र आफ्नो कामबाट आफूले आफूलाई प्रुभ गरिसकेको व्यक्तिलाई चाहिँ यदि त्यो क्यारेक्टर फिट हुन्छ भने मात्र यतिका बुझ्ने व्यक्तिहरूले लिन्छ जस्तो लाग्छ मलाई, होइन। मलाई त यो एउटा फिल्मको कारणले गर्दा एकैचोटि तिनवटा टिमसँग काम गरे जस्तो अनुभव भएको छ, जस्तो दिपक दाई, दिपा दिदीहरूको टिम, जितु दाई, माग्ने दाईहरूको टिम भइहाल्यो। त्यो सँगसँगै एकैचोटि रोहित अधिकारी फिल्म्समा पनि एकैचोटिमा काम गर्ने मौका मिल्यो र सँगसँगै दिपेन्द्र दाईसँग फेरि दोस्रो पटक सहकार्य गर्ने मौका मिल्यो। सो तिनवटा बेग्लै टिमसँग, त्यो पनि फिल्म बुझेको, फिल्मलाई माया गर्ने, फिल्म सम्बन्धी I think धेरै नलेज राख्ने व्यक्तिहरूसँग काम गर्दैछु र एज अ मेकर मबाट धेरै गल्तीहरू भएको थियो पहिलो चलचित्रमा, जसबाट पनि हुन्छ। तर मैले एउटा कुरा जहिले पनि भन्ने गर्छु, कोसिस गर्न चाहिँ कहिले पनि छोड्नु हुँदैन र कोसिस गर्नेहरूको कहिले हार पनि हुँदैन। त्यसकारण I think त्यो कोसिसकै प्रतिफल अब मैले यो टिममा भएर धेरै चिज सिक्दैछु एज अ मेकर पनि, काम गराइ कस्तो हुन्छ, म के चिजमा चुकेँ, र फर्स्ट फिल्ममा जुन प्रकारले फिल्म कपिड फिल्म बन्न पुग्यो होइन, त्यो त्रुटिलाई पनि यसमा चाहिँ नदोहोरियोस् भन्नको लागि स्क्रिप्टमा धेरै वर्क भइरहेको छ। त्यसैले त्यसलाई अलिकति थाँती राखेर यो प्रोजेक्टबाट अफर आउँदाखेरि यो सुवर्ण अवसर किन गुमाउने भन्ने हिसाबले म यो प्रोजेक्टमा छु र म एकदमै खुसी छु।
पहिला अब क्यामेरा पर्सन लेखिन्थ्यो होला, क्यामेराम्यान लेखिन्थ्यो, डिओपी लेख्न थालियो होइन। नामहरूको कुरा गर्दाखेरि त्यो जे भए पनि के भने दिपेन्द्रजीलाई चाहिँ दिपाजीले उहाँ अनुभव, जस्तो अनुभव सेयरिङ गर्ने भन्ने हुन्छ नि, यो तपाईँ हामी के गरिरहेछौँ भन्ने कुरा आयो कि अब हामी नेपालीमा समस्या चाहिँ के भने अध्यक्ष को हो, उपाध्यक्ष को हो, कोषाध्यक्ष को हो भन्ने चलन छ। अब यसलाई चाहिँ के मान्नु होला भने सो निर्देशन सल्लाहकार भनेपछि पक्कै पनि दिपाजीले अलिकति बढी अनुभव होला, त्यो चिज सेयरिङ गर्नुहुन्छ होइन, उहाँलाई सेयरिङ गर्नुहुन्छ, राख्नुहुन्छ। अब राख्ने भनेको तपाईँले डाइरेक्टर एडभाइजर भन्ने होला सायद, उहाँ चाहिँ छँदै छैन जस्तो चाहिँ लाग्दैन होइन।
दिपेन दाईलाई मेरो एउटा प्रश्न, दाई मैले नबुझेको कुरा हो या अथवा अलिकति कम बुझेँ, फिल्ममा चाहिँ तपाईँको खास अब यहाँ सुनेअनुसार अलिकति कुराहरू बाँचियो, त्यो कारणले तपाईँको काम चाहिँ के रहन्छ फिल्ममा? अब यहाँ निर्देशकको कुरा आइसकेपछि अलिकति यताबाट पनि सल्लाह भन्ने कुरा आएछ, राम्रो कुराको लागि हामी ग्रुमिङ पनि गर्छौँ भन्ने कुरा आएछ, हस्तक्षेपको पनि कुरा आएछ, सिनियरिटीको हिसाबले पनि हामी नै बुझ्छौँ। निरन्तर चलचित्र पत्रकारितामा चाहिँ विगत दुई लेख्दै आउनुभएको छ। त्यो अवस्थामा हेर्ने हो भने त अब एउटा निर्देशकले एउटा भिजन लिएको स्टोरी पनि तपाईँकै छ होइन। अब पटकथा र संवादमा अहिलेको सिचुएसन दीपक दाईकै माग छ, त्यो राम्रो पनि हो, उहाँले गर्नुभयो। तर निर्देशकीय पाटोमा सबैतिरबाट हस्तक्षेप खालको कुराहरू देखिरहेको छु मैले, अहिले बुझिरहेको छु मैले। खास के हो यो तपाईँको चाहिँ के रहन्छ? स्वतन्त्र रूपमा तपाईँले आफ्नो भिजनलाई फिल्ममा लिएर जानुहुन्छ कि के एकपल्ट सुनौ न।
यस्तो अब फिल्म मेकिङ भने चाहिँ टिमवर्क हो यो होइन। यो चाहिँ अब के अरे भनौँ फुटबल खेले जस्तो हो। अब फुटबलमा के हुन्छ भने 11 जना खेलाडी हुन्छ, तर क्याप्टेन एउटा हुन्छ। तर क्याप्टेन एकैले त एउटाले त के अरे जित्न सक्दैन नि टिम। क्याप्टेनलाई पनि जस्तो स्ट्राइकरको पनि सहयोग चाहिरहेको हुन्छ, डिफेन्सको पनि चाहिरहेको हुन्छ, गोलकिपरको पनि चाहिरहेको हुन्छ, सहयोग चाहिरहेको हुन्छ होइन। त्यस्तै यो फिल्म पनि एउटा टिमवर्क हो। प्लस अब यसमा के छ भनेदेखि तपाईँलाई अब त्यो सल्लाहकार निर्देशकमा अब नाम देखेर चाहिँ के अरे एकदमै तपाईँलाई अचम्म लाग्यो होला भन्ने हो भने अब जस्तो मेरो यो तेस्रो फिल्म हो बल्ल। योभन्दा अगाडि मैले बनाएको दुईवटा फिल्म पनि अब त्यो पनि अब जस्तो पहिलो फिल्म ठिकठिकै भयो, सेकेन्ड फिल्ममा अब केही कमी कमजोरीहरू भए होइन। अब म त वास्तवमा भने पनि सिक्ने प्रक्रियामै छु निर्देशनको होइन। म चाहिँ निर्देशन विधाको विद्यार्थी हो। म ती दुईवटा फिल्म डाइरेक्सन गर्ने बित्तिकै इस्टाब्लिस चाहिँ हुँदैन डाइरेक्टर, त्यसको लागि धेरै काम गर्नुपर्छ। 4, 5, 8, 10वटा फिल्म बनाउनु पर्ला। जस्तो दिपाश्री उहाँले अब 3वटा फिल्म अब बक्स अफिसमा ब्लकबस्टर दिइसक्नु भएको छ। धेरै जसो यहाँ पत्रकार साथीहरूलाई अब बक्स अफिसमा नै अब तपाईँहरूलाई बक्स अफिसलाई धेरै तपाईँहरूले प्रायोरिटी दिनुहुन्छ। त्यो अहिलेको अवस्थामा चाहिँ यो छ माया छपक्कलाई चाहिँ अझै पनि छक्का पन्जाभन्दा पनि त्यो सिरिजभन्दा बढी चलाउनुको लागि के गर्नुपर्छ? जस्तो मैले चाहिँ यो ग्रुपमा आएर मैले एउटा मात्रै इँटा थप्न सकेँ भने पनि त्यो चाहिँ मेरो सफलता हुन्छ।
के छ भने यो छ माया छप्पैको जुन टाइटल हामीले अगाडि देखिरहेछौँ, यो टाइटल चाहिँ छक्का पन्जाको सेम फन्ट प्लस कलर पनि एउटै छ। तपाईँहरू भनिरहनु भएको छ सिरिज होइन, विदेशतिर त सिरिजको पनि फरक राखिएको हुन्छ, यहाँ चाहिँ लगभग उस्तै बनाउनुको चाहिँ कारण के? प्लस धेरै यो डिजाइनको कन्सेप्टमा चाहिँ कस्तो भनेको थियो?
धन्यवाद। अब यो फन्ड चाहिँ अब हामीहरूको तपाईँले छक्का पन्जा मात्रै हेर्नुभयो, सायद 6 एकान 6 हेर्नुभयो भने त्यो पनि त्यही रहेछ। छक्का पन्जाको मात्रै हेर्नु, 6 एकान 6देखि नै यही सबैमा हाम्रो फन्ड यही नै हो। किन हामीले यही फन्ड युज गर्छौँ, एउटा स्टाइल हो। र अब हामीले चाहिँ हाम्रो यो आउने बित्तिकै, यो फन्ड आउने बित्तिकै यो यिनीहरूको फिल्म हो भन्ने खालको किसिमको यो ब्यानर क्लियर होस् भन्ने मात्रै हो, अरू केही खास केही होइन।
मलाई त अघिकै विषयमा बोल्न मन लागेको छ। यो डाइरेक्टर धेरैजना हस्तक्षेप भन्ने विषयमा चाहिँ म सानो एउटा उदाहरण दिन चाहन्छु। यहाँ अहिले अलिअलि आउनु खोजेर आएन थियो। छक्का पन्जा 3 को रिलिजको बेला जुन दिन चाहिँ नि हामीले सेन्सरमा लगेर फिल्म देखायौँ र सेन्सरमा लगेर देखाउँदाखेरि त्यहाँ सेन्सरका कर्मचारीहरू बाहेक चाहिँ केही त्यहाँका नजिकका त्यतै काम गर्ने कर्मचारीहरू को को लुसुक्क छिर्नु भएको थियो। लगभग एक हल मान्छे थियो त्यहाँ, 15-20 जना जति चाहिँ हुनुहुन्थ्यो। र त्यहाँबाट जुन रेस्पोन्स आयो र त्यस पछाडि हाम्रो रातभर झगडा भयो है। यो गोप्य कुरो अहिलेसम्म पहिलोचोटि यो ट्रेन्डिङमै आउँछ यो भिडियो त। अनि रातभरि झगडा भयो, को को रोए, को को झगडा गरे, को को उफ्रे, के के भयो। अब त्यो त्यत्रो मिहिनेत गरेर बनाएको चिज यो के बन्यो यो भनेपछि त्यहाँ को डाइरेक्टर भन्ने नै भएन। सबैले आफ्नो आफ्नो चिन्ता व्यक्त गर्ने, यसलाई यसो गरेपछि हुन्छ कि उसो गरेपछि हुन्छ कि भन्ने, सबैजनाले के के गरेपछि त्यसलाई हामीले केही भुल सुधारहरू पनि गऱ्यौँ र के के गरेर त्यो चाहिँ हलमा आयो र त्यसले सफलता पनि पायो। त्यसैले हाम्रो टिममा चाहिँ एकजना डाइरेक्टर भएपछि उसको मात्रै काम हो, हामीलाई के मतलब भनेर छोडिदिने।
त्यस पछाडि अरूले आएर यसले किन भने होला भन्ने त्यो भन्दाखेरि पनि सजेसनको रूपमा त्यसलाई लिने, यसले केही सल्लाह राम्रोको लागि भने होला। फाइनल डिसिजन त डाइरेक्टर साहबकै हुन्छ, डाइरेक्टरभन्दा ठुलो अरू कोही हुनै सक्दैन। तैपनि सल्लाह दिने काम चाहिँ एकदम सल्लाहकार, डाइरेक्सन सल्लाहकार मात्रै होइन कि अर्को एसिस्टेन्ट सल्लाहकारहरू पनि हाम्रो थप्नुपर्ने भएको छ कि पुगिरहेको छैन अझै।